राख्नु भएको छ। एकदम धेरै स्तब्ध छौँ हामी, मसँग बोल्ने कुनै शब्द छैन भन्ने यो दुःखद भिडियो बनाइराख्दाखेरि मसँग कुनै शब्द नै छैन कि तपाईँहरूमा आज म कसरी उच्चारण गरौँ यो दुःख, यो पीडा।
सबैले मेरो दुःख हेरेर हैन सहयोग गरिदिनु भएमा बचाउन सक्छु कि भन्छु।
पक्कै पनि मैले अघि पनि भनिसकेँ दिदी, जसको अगाडि आफ्नो श्रीमानको यो हालत देख्दाखेरि कसको मन नरोला र वास्तवमा हामी पनि यति बेला स्तब्ध छौँ र सक्दो भगवान पनि कति निष्ठुरी हुँदो रहेछ भनिन्छ नि, एउटा जिन्दगी भनेको कर्कलाको पानी जस्तै हो, कति बेला झर्छ कति बेला हुन्छ थाहा नै नहुने, पत्तै नहुने, त्यस्तै भएको छ साँच्ची नै। आज यो दुःख, यो पीडा, यो वास्तवमै
ट्रान्सप्लान्टको डाक्टरले धरी दिदीलाई सोधेर के अरे सबै उहाँ ठुलो डाक्टरले नै दिदीलाई एकदम सोध्दो रहेछ के राजी आफ्नो खुसीले हो कि करले हो त्यस्तै सोध्दो रहेछ टिचिङमा। अनि म मेरो खुसीले हो, म भाइलाई दिन्छु, भाइलाई बचाउँछु, म मरे मरोस् बरु भनेर दिदीले त्यसो भन्नुभएको थियो।
प्राणघातक रोग लागेको छ र जति बेला जे हुन्छ भन्ने पनि तपाईँलाई थाहा भइसकेको छ, त्यति बेला यसो आफ्नो बाटो सोच्दाखेरि चाहिँ मनमा कस्तो हुन्छ क्या, अब तपाईँको श्रीमतीहरू छन्,
अब उहाँले कसैले सहयोग गरिदियो भने यसो कसरी हुन्छ के अरे मिलाएर अब आफ्नै श्रीमतीको चेक गरेर हुन्छ कि कसरी हुन्छ, अब बाँच्ने कोसिस त गर्नु पर्यो।
उपचारबाटै हुन्छ भन्ने भएर डिस्चार्ज दिनुभयो। घर गयौँ। घर गएपछि अब फेरि चाप्यो, चापेपछि हामी फेरि काठमाडौँ नै आयौँ। उहाँ यहीँको डाक्टर पहिला त बुटोलै आइराख्नुहुन्थ्यो, महिनामा एकचोटि हामी यहीँ जुन अहिले हेरिरहेको डाक्टर बुटोलै आउनुहुन्थ्यो। अनि त्यो फागुनमा चेक गर्दाखेरि पुरै ड्यामेज भइसकेछ, अब काठमाडौँ आउनु तुरुन्त भन्यो। ट्रान्सप्लान्टको डाक्टरले धरी दिदीलाई सोधेर के अरे सबै उहाँ ठुलो डाक्टरले नै दिदीलाई एकदम सोध्दो रहेछ के राजी आफ्नो खुसीले हो कि करले हो त्यस्तै सोध्दो रहेछ टिचिङमा। अनि म मेरो खुसीले हो, म भाइलाई दिन्छु, भाइलाई बचाउँछु, म मरे मरोस् बरु भनेर दिदीले त्यसो भन्नुभएको थियो।
यसरी जीवन र मृत्युको मुखमा यसरी छटपटाइराख्दाखेरि कसको मन नरोला र वास्तवमै हामी स्तब्ध छौँ यति बेला दर्शकवृन्द। र हामी आशा गर्छौँ, हामी अपेक्षा गर्छौँ तपाईँको एक सेयरले, तपाईँको एक एक रुपैयाँको सहयोगले हामी बचाउन सक्छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। फेरि पनि म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला एउटा एकदमै दुःखद भिडियो लिएर आएको छु। विगत केही वर्ष अगाडि चाहिँ ४३ वर्षीय नवलपरासीका टोकबहादुर गुरुङ विभिन्न सुनौलो एउटा सपना बोकेर विदेशी घर परिवार छोडेर अनि चाहिँ घर परिवारलाई आफ्नो शाखा सन्तानलाई छोराछोरी पढाउने, राम्रो खुवाउने लाउने अनि देशलाई केही सेवा गर्ने एउटा सपना बोकेर विदेश हानिए। तर विदेश हानिने बित्तिकै उनलाई यस्तो वज्रपात पर्यो कि उनले कल्पनासम्म गर्न भ्याएन र हामी पनि कल्पनासम्म गर्न सक्दैनौँ, ताकि हामी एकदम धेरै स्तब्ध गएको करिब 5-6 महिनामै उनलाई चाहिँ एउटा एकदमै खतरनाक एउटा रोग लाग्यो, ताकि उनको दुवै मृगौलाले काम गर्न छोडिसकेपछि आज लगभग एक वर्ष हुनै लागेको छ उनी जीवन र मृत्युको दोसाँधमा छन्। उनी चाहिँ वीर हस्पिटल के अरे टिचिङ हस्पिटलमा यति बेला उपचाररत छन् र अन्तिम समयमा आएर उनलाई विभिन्न खालका धोकाहरू भए भन्ने खालको जानकारीहरू प्राप्त भयो। उपचार गर्दा गर्दै भएको जेथा जति छ 8 लाख जति खर्च भइसकेको छ र अझै पनि 12 लाख जति उनलाई खर्च आवश्यक छ। हामी यो दुःखद एउटा भिडियो लिएर उपस्थित भएको छु। सक्दो सेयर गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामीसँग हुनुहुन्छ टोकबहादुर गुरुङ, जो ४३ वर्षीय उमेरमा हुनुहुन्छ, आज पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै हुनुहुन्छ। उनले समाजको लागि, परिवारको लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको छ। उनको श्रीमती हुनुहुन्छ, साथमा दुईजना उनीहरूको शाखा सन्तान छ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
के भएको थियो तपाईँलाई, यो अलिकति बिरामको बारेमा बताइदिनुहोस्, कहाँबाट यस्तो सुरु भयो, कसरी रोग लाग्यो यस्तो खालको, अनि विभिन्न त्यहाँ चाहिँ उतार चढावहरू बोक्नु भएको थियो, तपाईँ विदेश हिँड्नु भएको थियो, बारेमा बताइदिनुहोस्।
म अब कतार बसेको अब 12-13 वर्ष भयो। अब यो लास्ट चोटिमै के अरे 2 वर्षमा दुई छुट्टी आएको, छुट्टी आएर अब त्यस्तो बिमारी भएको थाहा भएन। अब यहीँ आएर चेक गर्दाखेरि यस्तो एकदम अचानक त्यस्तो बिमारी ऊ भयो भनेर ऊ भएको।
फेला पऱ्यो। हजुर हजुर,
अब एक साल जति हुन लाग्यो,
बिरामी भएको एक साल भइसक्यो।
3 महिना 4 महिना जति अब भयो अब डायलिसिस गरेर।
भनेपछि विदेशमा तपाईँले 12-13 वर्ष बिताउनु भयो।
हजुर।
पक्कै पनि मैले अघि पनि भनिसकेँ दर्शक पनि तपाईँहरूको लागि एउटा प्रमाणको रूपमा हामीले यो टोकबहादुर गुरुङको यो चाहिँ ट्रान्सप्लान्टको एउटा फाइल पनि देखाइरहेको छौँ। साथमा उनको श्रीमती हुनुहुन्छ, उनी पनि भर्खर 43 वर्ष मात्रै पुग्दै हुनुहुन्छ र एउटा चाहिँ नेपाली नारी जसको अगाडि आफ्नो श्रीमानको यो हालत देख्दाखेरि कसको मन रोँदैन होला। र दर्शकवृन्द, यो जुन उहाँहरूको दुखाइ छ, उहाँहरूको पीडा छ, यो पीडालाई आफ्नै सम्झेर सेयर गरिदिनु होला, ताकि यस्तो धेरै बिरामीहरू छन् हाम्रो माझ, यस्तै धेरै पीडितहरू छन्, यस्तो धेरै असहाय बेसहाराहरू जो चाहिँ आज खानासम्म नपाएर भोक भोकै मर्नु परेको छ। उपचारको त परै जाओस्, यो दिदीको एउटा रोदन रुँदा रुँदा आँसु नै रितिसकेको छ र मसँग यो दुःखहरूलाई चाहिँ बयान गर्ने, वर्णन गर्ने एउटा कुनै पनि शब्द नै छैन कि म यति धेरै चाहिँ स्तब्ध छु, म यति धेरै निशब्द छु, ताकि यो दिदी हुनुहुन्छ, यो दिदीको सिउँदोलाई रक्षा गरिदिनु होला, ताकि एउटा तपाईँको नेपाली छोरी हुनुहुन्छ र उहाँको अझै पनि उहाँलाई बाँच्ने रहर छ, तैपनि चाहिँ समय परिस्थिति अनि भगवान्ले निर्दयी भइदिएपछि के लाग्छ र हुन त होइन, अझै पनि केही बिग्रेको छैन। हामी अझै तपाईँहरूको एक एक सानो सहयोगले जुन देश विदेशमा रहेर 45 डिग्रीको घाममा रहेर बगाउनु भएको पैसिना पनि एक एक रुपैयाँसम्म उहाँलाई सङ्कलन गरिदिनु भयो। उहाँले आज नयाँ जीवन पाउनेछ। दिदीको चाहिँ मुहारमा हामी खुसी देख्नेछौँ। दिदी, तपाईँको श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई?
कि म त अब के भन्छु र, सबैले मेरो दुःख हेरेर सहयोग गरिदिनु भयो, म बचाउन सक्छु कि भन्छु।
पक्कै पनि मैले अघि पनि भनिसकेँ, दिदी जसको अगाडि आफ्नो श्रीमानको यो हालत देख्दाखेरि कसको मन नरोला र वास्तवमा हामी पनि यति बेला स्तब्ध छौँ र सक्दो भिडियोलाई सेयर गरिदिनु होला ताकि यो परिवारलाई एउटा सहयोग मिलोस् र यस्ता जति पनि परिवारहरू छन् उनीहरूलाई कसैलाई पनि अझै नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई यस्तो दुर्भाग्यपूर्ण रोग अनि यस्तो समय परिस्थिति नआओस् भन्न चाहन्छु। र अगाडि नै तपाईँहरूले प्रतिक्रिया चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु भएको छ, कता कताबाट तपाईँलाई धोकाहरू भयो भन्ने खालको खबरहरू पनि सुनेर 8-9 लाख तपाईँले सिधै सक्नु भएको छ। अहिलेसम्म कति खर्च भयो र कति लाग्नु भएको छ, लाग्छ भन्नुभएको छ डाक्टर साहब?
हजुर,
अहिलेसम्म कति खर्च सक्नुभयो तपाईँले उपचार गर्ने बेला?
अहिले अब त्यही हो, पहिल्यै त उपचारबाट हुन्छ भनेर हामी आयो, त्यसमा लगभग 2-2.5 लाख खर्च भयो। अनि त्यसपछि हामीलाई डिस्चार्ज दिनुभयो, घर गयौँ, उपचारबाटै हुन्छ भन्ने भएर डिस्चार्ज दिनुभयो, घर गयौँ।
हजुर
घर गएपछि अब फेरि चाप्यो, चापेपछि हामी फेरि काठमाडौँ नै आयौँ। उहाँ यहीँको डाक्टर पहिला त बुटवलै आइराख्नुहुन्थ्यो, महिनामा एकचोटि हामी यहीँ जुन अहिले हेरिरहेको डाक्टर बुटवलै आउनुहुन्थ्यो।
हजुर
अनि त्यो फागुनमा चेक गर्दाखेरि पुरै ड्यामेज भइसकेछ, अब काठमाडौँ आउनु तुरुन्त भन्ने। अनि पहिला काठमाडौँ, त्यहाँदेखि डाइरेक्ट फेरि काठमाडौँ आयो तुरुन्तै। अनि त्यो ग्रिन सिटीमा इमर्जेन्सी भर्ना भयो।
हजुर, अनि अहिले के छ, ठिक हुन्छ भन्नुभएको छ? कति खर्च लाग्छ भन्नुभएको छ डाक्टर?
खर्च अब त्यही हो 12देखि 15सम्म, आफ्नो दिने मान्छे पाए पर 12देखि 15सम्ममा हजुरको काम सक्सेस हुन्छ भन्नुहुन्थ्यो।
हजुर,
अनि त्यस
मैले खातामा हेर्दाखेरि तपाईँले केही नाता प्रमाणित गरिसकेको, अगाडि नै प्रक्रिया बढाइसकेको अवस्थाहरू देखिएको छ यहाँ तपाईँको जुन रिपोर्टमा छ। तपाईँहरू भनेपछि के सोच्नु भएको छ?
अब के गर्ने, काल पर्खी भरिरहनु घर जाऊँ भनेर भाइलाई बोलाएको।
अनि अरू बाबा मम्मी कोही हुनुहुन्थ्यो होला?
बाबुको कोही नै दिदीहरू हो, बाबा आमा हुनुहुन्न, दाजुभाइ हुनुहुन्न, दिदी हो के अरे, 3जना दिदी हुनुहुन्छ। यो दिने भनेको कान्छी दिदी हो, छोराहरूले दिन दिनु भएन। अनि
यहाँ लेप्चे सेप्चे हानेर सबै प्रमाणित गरिसक्नु भएको छ।
सबै भइसकेको यो ट्रान्सप्लान्टको डाक्टरले धरी दिदीलाई सोधेर के अरे सबै उहाँ ठुलो डाक्टरले नै दिदीलाई एकदम सोध्दो रहेछ कि राजी आफ्नो खुसीले हो कि करले हो, त्यस्तो सोध्दो रहेछ टिचिङमा। अनि म मेरो खुसीले हो, म भाइलाई दिन्छु, भाइलाई बचाउँछु, म मरे मरोस् बरु भनेर दिदीले त्यसो भन्नुभएको थियो। लास्टमा गएर अब यस्तो भयो, त्यो भएर अब यता होला जति बाँच्छ बाँच्छ, घरै जाउँ घर जान।
हजुर, पक्कै पनि सर, तपाईँलाई आफ्नै दिदीबाट यति ठुलो धोका भएको छ, श्रीमतीको यो हालत छ, जुन अब बच्चा बच्चीको त कुरै नगरौँ, के थियो उहाँहरूको अवस्था, कस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
खोइ अब जुन भन्ने मान्छेले अब त्यस्तो गरेपछि अब मैले त के भन्नु र होइन। अब सक्दो त अब मैले कोसिसै गरेको, अब भान्जा भान्जीलाई सम्झाउने कोसिस पनि गरेको, के अरे उहाँहरू अलिकता अर्कै टाइपको मान्छेहरू रहेछन्। अब त्यही भएर उहाँ के अरे उहाँ भनेकै मान्नुहुन्न, अब केस गर्नुहुन्छ भन्छ।
कुरै खाइदिनु भएन क्या।
हजुर
अब त्यही भएर हामीले त के भन्ने त नि, अब जुन पनि दिन्न भनेपछि अब दिदीले अब हुँदैन भनिदियो। अब त्यहाँदेखि हामीले
हजुर, पहिला त हुन्छ भनेर ल्याप्से ठोक्नु भएको छ नि त यहाँ।
सबै दिदीकै खुसी, दिदीले सही गर्नुभयो।
सबै डक्टरको फाइनल डक्टरको साइन पनि भइसक्यो रहेछ, यहाँ डिटेली साइन भइसकेछ।
हजुर, भनेपछि आम दर्शक श्रोताहरू हुनुहुन्छ साथमा, अब तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँले रुनुपर्ने चिच्याउनु पर्ने चाहिँ कुनै पनि त्यो कारण म देख्दिनँ, अब किनभने 3 करोड नेपाली तपाईँको साथमा छन्।
त्यही हो। अब
के भन्नुहुन्छ आम दर्शक श्रोताहरू तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यति बेला देश विदेशबाट हेरिराख्नु भएको छ, फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
उहाँ सबै इष्टमित्रहरूलाई, उहाँको दाजुभाइलाई, विदेशमा बस्ने इष्टमित्रहरूलाई मैले के भन्न चाहन्छु भने हामीलाई सानो सहयोग गरिदिनुहोस्। अब जसरी हुन्छ हामी अब यहाँ कोही चेक गरेर पनि जसरी हुन्छ अब म बाँच्ने कोसिस गर्छु। अब त्योभन्दा अब खोइ मैले के भन्नु उहाँलाई होइन। अब जति सक्दो अब उहाँहरूले अब सेयर गरिदिनुहोस् होला, अब यही भन्न चाहन्छु मैले।
हजुर, भनेपछि तपाईँलाई प्राणघातक रोग लागेको छ र जति बेला जे हुन्छ भन्ने पनि तपाईँलाई थाहा भइसकेको छ, त्यति बेला यसो आफ्नो बाट सोच्दाखेरि चाहिँ मनमा कस्तो हुन्छ क्या? अब तपाईँको श्रीमतीहरू छन्, तपाईँको छोराछोरी छन्,
त्यो पनि फिक्स पनि हुँदैन, गर्ने हो गर्ने त्यसको अब दबाई भनेको दबाईहरूको कामै गर्दैन।
पक्कै पनि जुन मृगौला फेल भइसकेपछि डायलिसिस त एउटा तपाईँको चाहिँ रोकथाम गर्नलाई अलिकति ऊ नहोस् भनेर गर्नलाई एउटा माध्यम मात्र हो र यसको अन्तिम उपाय भनेको ट्रान्सप्लान्ट नगरी हामीसँग अर्को उपाय केही पनि छैन होइन। हुनलाई त्यो भनेको थाहा भइसकेको छ डाक्टर साहब।
अब फाइनलिस्ट त्यही हो, अब के दबाईले कामै गर्दैन, अब कि उसको लागि अब या ट्रान्सप्लान्ट गर्नुपर्छ या दुईचोटि गर्नु।
हप्तामा कतिचोटि डायलिसिस गर्नुहुन्छ? दुईचोटि गर्नुहुन्छ। भनेपछि तपाईँ 13 वर्ष जति भइसकेको थियो वैदेशिक रोजगारमा, विदेशी भूमिमा आफ्नो चाहिँ कर्मथलो बनाउनु भएको, अनि सुरुमा चाहिँ कस्तो भएको थियो तपाईँलाई? लगभग एक वर्ष अगाडि तपाईँलाई यस्तो रोग लाग्यो, सुरुमा कस्तो खालको ऊहरू देखा पर्यो?
त्यस्तो अरू केही फिल पनि भएन, अलिकति खै कहिले कसो पेट दुख्ने होइन, सुन्निने त्यस्तो केही भएन।
सुनिने यताउति के भयो?
अब त्यो गर्मी ठाउँमा अब के अरे पसिनाहरू धेरै जान्छ, अब त्यसले नि अब उ गर्दाखेरि अब त्यही हो। अब अन्न आफू एक फेर चेक पनि गरेको हो उहाँले, अब डक्टरले पनि भन्नुभयो थियो अब धेरै के अरे ग्यास्ट्रिक हो भन्यो, त्यसले गर्दाखेरि नि आफू त्यति एकदम उमै बसियो। अब त्यही र यताबाट मगाउने अब त्यही दबाईहरू खाइयो, नदुख्ने दबाई, त्यही हो।
भनेपछि अहिले तपाईँको लगभग 8-9 लाख सकिसकेको अवस्था छ, त्यस्तो ऋण चिन केही लागेको छ कि छैन?
अब अलिअलि यहाँ अब आफ्नो इष्टमित्रबाट पनि सहयोग आइराखेको छ। अब त अलिअलि आफूले अलि कमाएको यसो जम्मा गरेको अब त्योहरू अब उसले गर्दाखेरि नै उपचार गरिराखेको छ। अब त्यही हो, 8-9 लाख जति उपचारमा गइसक्यो। अब त्यही हो, अब अलिअलि उहाँले कसैले सहयोग गरिदियो भने यसो कसरी हुन्छ के अरे मिलाएर अब आफ्नै श्रीमतीको चेक गरेर हुन्छ कि कसरी हुन्छ, अब बाँच्ने कोसिस त गर्नु पर्यो।
पक्कै पनि तपाईँको चाहिँ बाँचेर आफू बाँचेर भयो भने छोराछोरीको भविष्य सुनिश्चित गर्नुपर्नेछ, अझै समाजलाई राष्ट्रलाई केही दिनुपर्नेछ, त्यही सोच्नु भएको छ।
हजुर हजुर हजुर।
पक्कै पनि दर्शकवृन्द, हामी एकदमै शब्द छौँ र मैले प्रत्येक पल प्रत्येक पल तपाईँहरूमा आज भनिरहेका छौँ, हामी एक माध्यम मात्र हौँ र यसरी असहाय र बेसहारा अनि पीडितहरूको लागि जसलाई तपाईँहरूमा आज एउटा जोड्ने प्रयत्न गर्छौँ ताकि उहाँहरूको दुखी रहेको घाउमा सानो एउटा केही मलमपट्टि होस् भन्न चाहन्छौँ। एक यो दम्पति जो चाहिँ नि उमेरले 40औँ चाहिँ 42औँ वसन्त पार गर्दै गर्दाखेरि उहाँहरूको लागि एकदमै एउटा चाहिँ दुर्भाग्यवश एउटा घातक रोग अगाडि निम्तियो र यससँग लड्दै हुनुहुन्छ ताकि म पनि बाँचेर केही गर्न सकौँ भनेर भन्दै हुनुहुन्छ। श्रीमती तपाईँले देखिसक्नुभयो, एकदम भावविह्वल अवस्थामा हुनुहुन्छ। यो एउटा रिपोर्ट पनि देखायो तपाईँहरूमा र हामी एउटा माध्यम मात्र हौँ ताकि सक्दो सेयर गरिदिनु होला ताकि उहाँ जस्ता धेरै असहाय पीडित बेसहारालाई हामी बचाउन सकौँ, ताकि प्रार्थना पनि गरिदिनु होला उहाँलाई चाँडोभन्दा चाँडो निको होस्। बेला उहाँले भन्दै हुनुहुन्थ्यो अब चाहिँ मर्नु बाहेक केही पनि छैन, यानि कि डायलिसिस गर्दा गर्दै भोलि के हुन्छ कसो हुन्छ थाहा छैन। हुन त अब जिन्दगी भनेको कुनै पनि मान्छेको जिन्दगी एकदमै अनसर्टेन छ, या कि यसको कुनै उनै छैन। तापनि यति चाहिँ 40औँ वर्ष भनेको मान्छेको लागि एउटा एकदमै अमूल्य वर्ष हो र यति छोटो समयमा यति प्राणघातक रोग लाग्नु भनेको वास्तवमा दुर्भाग्यपूर्ण रहेको छ। र यो भिडियोलाई सेयर गरिदिनु होला, यो परिवारलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। यस्तो दुर्भाग्य कसैले पनि नपरोस्, हामी यही नै भन्न चाहन्छौँ। यो भिडियोको डेस्क्रिप्सनमा यसको चाहिँ नम्बर, त्यसपछि सम्बन्धित मान्छेको खाता नम्बरहरू पनि राख्नेछौँ ताकि चाहिँ उहाँहरूलाई केही सहज होस्। महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको सहयोगार्थ केही चाहिँ सामाजिक अभियन्ता अनि बुद्धिजीवीहरू जुटिराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सिबी सर लगायत सम्पूर्ण टिममा आबद्ध रहेका उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद। त्यसपछि क्यामेरामा तपाईँहरूसँग जोड दिनुहुने शिशिर अधिकारी सरसँगै म अनुप लिम्बू पनि बिदा हुनेछौँ। र यस्तो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रियाको लागि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.